सोल्टी र बहिनी।
केमा?
हजुर?
केमा?
WhatsApp.
Hello hello. ए, म त लाइभमा होला भन्दै थिएँ।
म त लाइभमा त।
केटिएम मनी आएपछि भेट्नुपर्छ ल। ओके। म त जहिले पनि फ्री हो। अहिले पनि सुतेर उठेको हो। म यो सेपको लागि ल, अब हामी मामा हामी बाइक कुदाउनु जान लागेको नि त। अनि अलिअलि लगाएको। राम्री त मलाई राम्री देखिएको छ। राम्री त म बच्चैदेखि राम्री हो नि, होइन मामा? मेसेजमा मेसेज गर्छु। ओके ओके। मामा यहीँ हुनुहुन्छ? हाई हेलो प्रमिला। म तुम्बा पो हो त, तुम्बा पो हो। अलिअलि राम्री त हुनु होला नि हो, बाइक कुदाउनु जाने हो भने। मामा होइन, राइडर जस्तो त हुनु होला नि। मैले सनस्क्रिनको बारेमा अस्ति अस्ति नै भनेको जस्तो लागेको थियो, अस्ति नै देखाएको जस्तो लागेको थियो साथीहरूलाई। मलाई सोधेको सोधै गर्नुहुन्छ। धेरै बोल्न त म त उडाइदिइहाल्छु, कुनै उयो नै छैन क्या। साह्रै सेतो भयो। मायालु। धेरै भयो क्रिम, धेरै भयो क्रिम। अबुई।
अबुई?
अबुई।
बाजे तर्स्यो कि।
जहिले यसको चाहिँ त्यही मात्रै क्या। अनि मलाई को को आएको? साह्रै सेतो क्रिम भयो हौ, क्रिम पनि साह्रै सेतो पो लाग्यो।
छातीमै लग्यो कि।
भित्रबाट के भनौँ भन्नु भएको त, यो गाली गर्नु मात्रै बाँकी छ नि। के भयो मलाई देख्नै नभन्नु यस्तो त।
मलाई आज तैँले बाइक कुदाउनु सिकाउँछस् त्यही भनेर मात्रै म त उठेर रेडी भएको, नत्र त म त कसम जाँदिनँ भनेको।
अर्काको बाइक लिएर आउनु।
खोइ अर्काको बाइक, त्यही अर्काको होस् न आफ्नो होस्।
कुन बाइक हो? बस्नु न।
छोटो बाइक ल्याएर आएको कि लामो बाइक?
मेरोभन्दा अलिक अग्लो छ।
अलिक अग्लो, थभन्दा म अलिकति अग्लो चाहिँ ठिकै हुँदो रहेछ।
तिनजनाले पक्रिदिँदा त कुदाउँछ।
हजुर।
तिनजनाले पक्रिदिँदा त कुदाउँछ होला न्युट्रलमा है।
साह्रै सेतो लाग्यो। ऊ पनि डलेर आइपुगिहालेछ।
उठ्दा त मान्छे छैन।
अँ म जान्छु ल भनेर उठेको होइन।
म थाहा पाइनँ।
सँगै सुतेको मान्छे नै गायब भएको थाहा नै नपाउनु त अनि है।
कस्तो मजाले सुति गएको थियो ऊ। अनि
घरमै हुनुहुँदो रहेछ तपाईँ।
ए त्यहाँ जानु बेला चाहिँ मेकअप गर्नु पर्दैन यस्तो भिडियो
अनि यहाँ हल्ला खाने।
हुन्छ।
खाना खान निस्केको अनि तर हाम्रो त भोइस पनि पुरा सेट गरेर
कस्तो अलिक अलिक हुन्छ नि, कस्तो अलिक अबुझसँग लभ गरेको त्यस्तो केटाहरू चाहिँ म चाहिँ पच्दैन मलाई चाहिँ। मैले सबमा ब्लक गरिदिएको, रिसाए रिसाओस् खुसाए खुसाओस्, वाक्कै लाग्ने गरी म्यासेज गर्छ त नि अर्काको बोयफ्रेन्डले यार। त्यो पनि सोधेको सोधे पो त यति लामो लामो म्यासेज गर्छ।
मार्दिनँ अब।
एउटा मायामा एउटा विश्वास भन्ने कुरा हुनुपर्छ।
बाइक सिक्दा भरे पसिना आउँछ कि कस्तो रहेछ भने हेर। यस्तो
बाइक सिक्दा पसिना चाहिँ कसरी आउँछ? स्कुटी सिक्दा नआएको पसिना
स्कुटर जस्तो हो र बाइक
त्यो भनेको त्यही हो।
हेर न,
त्यहाँ नसिका त तँहरूलाई त म त नसिका नि तँहरूलाई मैले जानेको छु।
परै चिन्छ है म यो मेकअप गरेको मान्छे चाहिँ
चिनिन्छ नि
परै चिनिन्छ होइन।
फुस्रो फुस्रो भनेर।
मैले टाटु खोपेको छु।
खोइ यता हेर्नु त,
उफ आइसक्यो।
चिनिहालिन्छ क्या
के हो र? म त्यस्तो उ नै लागेन हौ, सनस्क्रिन लगाएको।
अलिअलि त, तर पनि देखिँदो रहेछ है।
टल्किन्छ क्या
टल्काएपछि टल्किन्छ।
छोरी मान्छेको गहना हो मेकअप भनेको भन्नु न। अब बाइक सिक्नु कस्तो पो लुगा लाउनु भन्दैन त मामा?
अलिक कम्फर्टेबल खालको
भाइरल रोडमा तल हान्छ म बाइक।
ए हान्यो सिकाउँछस् कि सिकाउँदैनस् त्यति भन्,
सिक्नु आफै सिक्ने हो,
सिकाउँछस् कि सिकाउँदैनस् त्यति भन् न।
आफै सिक्ने हो क्या। हेर यो कस्तो होला मान्छे घरमा आइपुग्नु पाएन, ढोकाभन्दा भित्रबाट यसो गरेर हेरेर हुन्छ गाली।
गाडी होइन।
अब मैले यस्तो गरेर हेर्दाखेरि तँलाई गाली गरेको हुन्छ? गरेँ त तँलाई, गरिनँ नि त।
मैले नभने के चाहिँ भन्नु